नमस्ते दर्शकवृन्द, कार्यक्रम जनस्वास्थ्य बहसमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यो कार्यक्रममा हामी विशेष गरी जनस्वास्थ्यका सरोकारका विषयहरू, जनस्वास्थ्यको अधिकारका विषयहरूलाई उठान गर्ने गर्दछौँ र यसै क्रममा आज हामी पनि एउटा प्रमुख व्यक्तित्वसहित यस स्टुडियोमा उपस्थित भएका छौँ र आज विशेष गरी पछिल्लो समयमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले प्राप्त गरेका उपलब्धिहरू के कस्ता प्रभावकारिता रहेका छन् र प्राथमिकताका विषयहरू के कस्ता रहेका छन् भनेर यहाँ चर्चा गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, नमस्कार।
हजुर, अब कुनै पनि देशको जब हामी समृद्धि र विकासको कुरा गर्छौँ, त्यस देशको यो स्वास्थ्यका सूचकहरू चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छन् भनेर पनि भनिन्छ हैन, र हो पनि। पछिल्लो समयमा हेर्ने हो भने चाहिँ स्वास्थ्य क्षेत्रमा चाहिँ धेरै उपलब्धिहरू भएका हुन् कि भन्ने भान हामीलाई भइरहेको छ अनि विभिन्न गतिविधिहरू हामीले देखिरहेका छौँ। पछिल्लो समयमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका उपलब्धिहरू भन्नुपर्दा चाहिँ के भन्न चाहनुहुन्छ?
जब मानिस स्वस्थ हुन्छ तब मात्रै उसका चाहिँ अन्य क्रियाकलापहरू बढ्ने भावनाले हामीले सबै सार्वभौमसत्ता नेपाली नागरिकलाई स्वस्थ बनाउनुपर्छ।
हजुर
त्यही भएर जनस्वास्थ्य र स्वास्थ्य मन्त्रालय र यस मातहतका निकायहरू सबै स्वस्थ हुनुपर्छ र ती स्वस्थ संस्था र स्वस्थ चाहिँ मन्त्रालयले मात्रै भन्नाले सेवा प्रवाह पनि चुस्त दुरुस्त र गुणस्तरको दिन सक्छ भन्ने सोचेर त्यसैमाथि अझ माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री अलिकति यङ इनर्जेटिक पाइसकेपछि हामीहरू पनि टिम एप्रोचमा चाहिँ अगाडि बढिरहेका छौँ।
हजुर हजुर हजुर
र त्यसै क्रममा चाहिँ हाम्रा केही लामो समयदेखि अलिकति रुग्ण आयोजना जस्तो भएर चाहिँ बसिरहेका केही प्रोजेक्टहरू, चाहे त्यो स्वास्थ्य बिमाको कुरा होस्, चाहे त्यो सेवा चाहिँ डेलिभरी गर्ने कुरा होस्, चाहे अस्पतालमा धेरै लामो समय चाहिँ पालो कुर्नुपर्ने कुरा होस्, चाहे अन्य चाहिँ नीतिगत रूपमा र बजेटको रूपमा चाहिँ समस्याहरू देखेको कुरालाई सबभन्दा पहिले सम्बोधन गर्न हामी भित्रका त हामी विज्ञहरू छँदैछौँ, त्योभन्दा बाहिरका विज्ञले पनि के देखेका छन् त, के हेरिरहेका छन् त भन्ने सोचेर सबभन्दा पहिले माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यूबाट प्राथमिकताका कार्यक्रमहरू भनेर पनि त्यही अनुसार आयो।
हजुर हजुर हजुर
र त्यसपछि हाम्रा भन्नाले समाजमा देशभित्र वा बाहिर भएका विज्ञहरूलाई पनि समावेश गरेर विभिन्न समितिहरू बनायौँ, जसले मन्त्रालयलाई अझ विशेष गरी आम नेपाली नागरिकलाई स्वास्थ्य सेवा प्रवाहमा चाहिँ के के सुधारको खाकाहरू दिन सक्नुहुन्छ, के के सुझावहरू दिन सक्नुहुन्छ भनेर त्यही अनुसार समितिहरू पनि बने र समितिहरूले पनि सुझावहरू चाहिँ दिइसकेपछि ती सुझावहरूलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मात्रै होइन, देशले नै भन्नाले चाहिँ ओन गर्नुपर्छ, त्यसलाई चाहिँ आफ्नो कार्यक्रम हो भन्ने सोच्नुपर्छ भनेर सम्मान्यज्यूको समय लिएर सम्मान्यज्यूसँग पनि सबैको चाहिँ ब्रिफिङ गर्ने काम पनि गरिरहेको छ।
हजुर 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 विभिन्न विधाहरू, विभिन्न क्षेत्रहरू छन् हैन। एउटा टड्कारो आवश्यकता थियो स्वास्थ्य क्षेत्रमा सुधार ल्याउनको लागि, विकास गर्नका निम्ति। यहाँले भनेको कतिपय कामहरू त सुचारू गर्नको लागि पनि हैन, नीति नियममा बनिसकेका कामहरू पनि सुचारू नभएको अवस्थामा देख्दाखेरि चाहिँ अब एउटा उल्लेखनीय काम भन्नुपर्दाखेरि चाहिँ जस्तै फागुन महिनालाई चाहिँ स्क्रिनिङ मन्थ भनेर नसर्ने रोग जुन एउटा चुनौतीको रूपमा विश्व स्वास्थ्यमै हेर्ने हो भने पनि एउटा चुनौतीको रूपमा अगाडि बढिरहेको छ, त्यसलाई एकदम न्यूनीकरण गर्नको लागि, यसको प्रवर्धनको लागि, यसको रोकथामका लागि जुन एउटा नयाँ अभ्यासको सुरुवात भएको छ, त्यस्तै गरी एचपिभी खोपका कुराहरू पनि रहेका छन्, यो लगायत स्वास्थ्य बिमाका कुराहरू पनि हामीले थुप्रै दिएका छौँ। तर पनि प्राथमिकताका साथ अगाडि बढेका विषय भन्ने त हुन्छ नि त होइन, त्यो विषयहरू भन्नुपर्दा चाहिँ बुँदागत भन्नुपर्दाखेरि चाहिँ के भन्न चाहनुहुन्छ?
सबभन्दा पहिले त नेपाल सरकारकै प्राथमिकतामा रहेको स्वास्थ्य बिमा हो।
हजुर
त्यो स्वास्थ्य बिमालाई हामीले समिति बनाएर रिपोर्ट पनि आयो। त्यसपछि हाम्रो मन्त्रालयकै अतिरिक्त सचिवज्यूको नेतृत्वमा कार्ययोजना सहितको पनि बनाले चाहिँ फाइनलाइजेसन गऱ्यौँ र त्यसपछि डिसिमिनेसन पनि भइसकेको छ।
हजुर
र त्यही अनुसार त्यसकोमा जहाँ जहाँ चाहिँ समस्या थियो, समस्या भएको बुँदाहरूलाई समेटेर स्वास्थ्य बिमा ऐन र नियमावली संशोधनको पनि ड्राफ्ट भइरहेको एकातिर छ।
हजुर
र अर्कोतिर स्वास्थ्य बिमाकै हकमा भन्नुपर्दा सेवाग्राही पनि, सेवा प्रदायक पनि र नियामक निकाय पनि सबै नियम कानुनमा बस्नुपर्छ भन्ने किसिमले चाहिँ गृह कार्य पनि भइरहेको छ। र भोलिका दिनमा रियल टाइम क्लेम जुन चाहिँ भन्नाले तत्कालै चाहिँ भन्नाले क्लेम गर्न मिल्ने र त्यसको एक दुई दिनमै भुक्तानी पनि पाउने गरी चाहिँ सफ्टवेयरको डेभलपमेन्ट गर्नेदेखि लिएर त्यहाँभित्र भएका विभिन्न सुधारहरूको काम त्यो एउटा पाटो उल्लेखनीय रूपमा चाहिँ अगाडि बढिरहेको छ।
हजुर हजुर
र अर्को भनेको चाहिँ हाम्रा सरकारी अस्पतालहरू जहाँ प्रायःजसो समयको कारणले गर्दा अन्य कारणले गर्दा मानिसहरू धेरै समय कुर्नु पर्यो, पर्खन पर्यो भन्ने कुरालाई पनि प्राथमिकता दिएर दुई सिफ्ट चलाउने हो कि, डिजिटलाइज गर्ने हो कि, वा भन्नाले कुनै अनलाइन मार्फत एप्स मार्फत पनि टिकट काट्ने र टाइम लिन सकिने हो कि, र साथसाथै टिकट काट्ने ठाउँ, त्यहाँबाट पैसा बुझाउने ठाउँ, त्यसपछि ल्याबको पनि ठाउँ, एक्सरेको पनि रिपोर्ट लिने ठाउँ एकै ठाउँ गर्दा धेरै भिड भयो भनेर तिनलाई भिन्दा भिन्दै ठाउँमा चाहिँ रिलोकेट गर्ने कामहरू पनि त्यही अनुसार चाहिँ प्रमुख रूपमा चाहिँ बढिरहेको छ।
हजुर। हजुर।
र अर्को कुरा, हाम्रा चाहिँ प्रायःजसो विशेषज्ञ र विशेषज्ञ सेवाहरू पाउनको लागि काठमाडौँ आउनुपर्ने जुन जरुरत थियो त्यसलाई चाहिँ ती सेवाहरूलाई हरेक प्रदेशमा विस्तार गर्ने भनेर पनि त्यही अनुसार काम अगाडि बढिसकेको छ।
हजुर। हजुर।
तपाईँले क्यान्सरको लागि चाहिँ जस्तै हामी कहाँ चाहिँ बागमती प्रदेश र लुम्बिनी प्रदेशमा क्यान्सर अस्पताल भए पनि अन्य प्रदेशमा चाहिँ क्यान्सर सेवा विस्तार थिएन।
हजुर।
त्यस कारणले गर्दा भक्तपुर क्यान्सर अस्पताललाई कोशी र मधेस, कोशीको चाहिँ कोशी अस्पताल, मधेसको चाहिँ नारायणी अस्पतालमा चाहिँ सेटेलाइट सर्भिसको रूपमा क्यान्सर सेवा विस्तार गरेको छ भने अर्कोतिर हामी कहाँ चाहिँ भन्नाले भरतपुरमा भएको बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालले गण्डकीको चाहिँ पोखरामा, त्यहाँ कर्णालीको सुर्खेत अस्पतालमा र सुदूरपश्चिमको धनगढीमा गरेको छ।
हजुर। हजुर।
र त्यस्तै गरी हामीले चाहिँ जलनको पनि
भनेपछि क्यान्सर सेवा विस्तार गऱ्यौँ हामीले होइन?
हजुर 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 भने हरेक प्रदेश अब कुनै पनि मानिसले आफूलाई क्यान्सरको शङ्का लाग्यो भने काठमाडौँसम्म आउनु परेन, उहाँहरू आफ्नो प्रदेशको सदरमुकाममा गएर तोकिएको अस्पतालमा चाहिँ जचाउन सक्नुहुने भयो।
हजुर, विभिन्न अस्पतालहरू गरेर। हजुर। हजुर।
र अर्को कुरा, कसैले क्यान्सरको ट्रिटमेन्ट पहिले नै लिइसकेको छ भने फलोअपको लागि पनि बस चढेर त्यो चाहिँ यहाँ चाहिँ काठमाडौँमा डेरा खोज्ने गरी चाहिँ बसेर वा होटलमा बसेर चाहिँ फलोअपको लागि आउनु परेन।
हजुर। हजुर। हजुर।
त्यो चाहिँ भन्नाले त्यही नै त्यो सेवा चाहिँ हामीले चाहिँ विस्तार गरेका छौँ, पुऱ्याएका छौँ भने त्यस्तै मुटुको पनि दुईवटा प्रदेशमा सुरु भइसकेको छ, बाँकी अन्यमा पनि जाँदैछ।
हजुर। हजुर। यहाँले जलनको पनि कुरा गर्नुहुन्छ, जलन उपचार।
र जलनको पनि हामीले चाहिँ नेपाल सरकारको नीति तथा कार्यक्रममा परिसकेको र त्यस अनुसार चाहिँ हामीले कार्यविधि पनि बनाइसक्यौँ।
हजुर।
र कार्यविधि बनाइसकेपछि अहिले हरेक प्रदेशमा एक एकवटा अस्पताललाई तोकेका छौँ र केन्द्रीय अस्पतालको रूपमा किर्तिपुर वर्ण अस्पताल र वीर अस्पताललाई हामीले तोकेका छौँ। र अन्य प्रदेशमा पनि अब उहाँहरूलाई चाहिँ हामीले बजेट विनियोजन गरेर जनशक्ति उहाँहरूले, किनभने हामी कहाँ चाहिँ यो विशेषज्ञ र विशेषज्ञ सेवाको लागि जनशक्ति कमी छ, त्यसको साथसाथै अझ नेपाल सरकारसँग त हामीले कमसेकम संविधानमा भएको मौलिक हक, बेसिक हेल्थ र इमर्जेन्सी हेल्थलाई दिनलाई 1 लाख जति स्वास्थ्यकर्मी चाहिन्छ भनिरहेका छौँ।
हजुर। हजुर।
हामी अहिले 22,000ले काम जेन तेन चाहिँ गरिरहेको बाध्यता पनि यहाँहरूलाई जानकारी नै छ।
हजुर। हजुर।
त्यस कारणले जलनको लागि चाहिँ हामीले टास्क सेयरिङ भन्दैछौँ। हाम्रो राष्ट्रिय स्वास्थ्य तालिम केन्द्रबाट तालिम चलाएर त्यहीँ भएका स्वास्थ्यकर्मीहरूलाई तालिम दिएर पनि सेवा सुरु गर्नुपर्छ र पूर्वाधार त्यही अनुसार आइसियु बेडसहितको बनाउनुपर्छ भनेर पनि कार्यविधि स्वीकृत भइसकेको छ र बाँकी बजेट पनि विनियोजन भइसकेको छ। उहाँहरू त्यसको गृह कार्यमा पनि हुनुहुन्छ।
हजुर। जस्तै रोकथामका विषय एउटा प्रिभेन्टिभ, प्रमोटिभ र क्युरेटिभ वे भनिन्छ नि होइन, त्यो विषय हेर्ने हो भने चाहिँ विशेष गरी चाहिँ रोकथाममा बढी फोकस भएको छ, तर प्रमोसनतर्फ, प्रमोटिभ, यसको संरक्षण, सम्वर्धन र यसको प्रमोसनतर्फ चाहिँ फेरि त्यति खासै गरेको पनि देखिएन मन्त्रालयबाट। मैले किन यो कुरा जोडिरहेको छु भने जस्तै नीति नियमहरू बनाउनुहुन्छ यहाँले, स्वास्थ्य सेवाहरू, अहिले अस्पतालका कुराहरू गर्नुभएको छ, कतिजनासम्म पुगेको होला त यो सन्देश भन्ने कुरा चाहिँ एउटा प्रमुख रहन्छ। जनस्वास्थ्यको अधिकार नैसर्गिक अधिकार हो भन्ने नै नागरिकहरूलाई थाहा नभएको यो अवस्थामा चाहिँ एउटा चुनौती त त्यहाँ पनि छ मन्त्रालयलाई होइन, त्यसतर्फ चाहिँ कसरी अगाडि बढिरहेको छ?
होइन, त्यसको लागि चाहिँ हामीले त्यही भएर हामी कहाँ भएको राष्ट्रिय स्वास्थ्य शिक्षा तथा सूचना केन्द्रबाट पनि त्यही अनुसार ब्रोसेरदेखि लिएर कार्यक्रमदेखि लिएर अन्य कामहरू भइरहेको छ।
हजुर।
हामीले पनि तपाईँहरू मार्फत यस्तै कार्यक्रम मार्फत वा तपाईँहरू चाहिँ समाचारको लागि चाहिँ मन्त्रालयमा आउँदा प्रवक्ताले वा सूचना अधिकारीले बाइटको रूपमा पनि दिइरहेको छ।
हजुर।
तर एउटा पछिल्लो समय हामीले चाहिँ खट्केको चाहिँ के हो भने प्रायःजसो हामीमा चाहिँ हामी आफै आम नागरिक नै स्वास्थ्यप्रति संवेदनशील भएनौँ। जसरी यहाँले भन्नुभयो, हामीले चाहिँ फागुन महिनालाई अब हरेक वर्ष नसर्ने रोगको क्याम्पेनिङ गर्ने भनेर चाहिँ मनायौँ र त्यो गर्दाखेरि यो वर्ष पनि हामी कतिजनाले नजिकका स्वास्थ्य संस्थामा गएर सेवा लियौँ त भनेर पनि त्यो एउटा चाहिँ टटकारो छ कि, किनभने जब तपाईँलाई समस्या हुन्छ वा दुख छ वा त्यो समस्याले गर्दा तपाईँलाई चाहिँ जटिलता ल्याउँछ, तपाईँलाई चाहिँ स्वास्थ्य संस्था जानुस् भनेर त मन्त्रालयले भन्नु पर्दैन, तब त्यसको बेलामा त तपाईँहरू जानुहुन्छ नै, तर नहुँदै जानुहोस् न, कमसेकम म स्वस्थ छु कि छैन, मेरो हेल्थ स्ट्याटस के छ भन्ने सर्टिफिकेट लिनलाई पनि जानुहोस् भनेर हामीले क्याम्पेनको रूपमा चाहिँ चलाएको हो।
स्क्रिनिङ मन्थ। हजुर। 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 हजुर।
र अब हरेक वर्ष पनि फागुन महिनाभरि चाहिँ नसर्ने रोगको परीक्षण गर्ने चाहिँ क्याम्पेनको चल्छौँ। त्यसो त बाँकी अरू बनाले 11 महिना पनि त्यो चलिरहेकै छ।
र अर्को चैत महिनालाई पनि हामीले सेवा विस्तारको महिना भनेर चाहिँ सुरु गरेका छौँ। त्यही भएर हाम्रा सङ्घीय अस्पतालहरूमा थुप्रै चाहिँ बनाले थप सेवाहरू चाहिँ विस्तार भइरहेका छन्। चाहे त्यो भने वीर अस्पतालमा चाहिँ काठमाडौँ महानगरपालिकासँग मिसेर गर्ने चाहिँ बनाले चाहिँ क्यान्सरको स्क्रिनिङको कार्यक्रम होस्, चाहे बनाले डिजिटलाइज गर्ने कार्यक्रम होस्, कहीँ चाहिँ भने वार्ड थप्ने कार्यक्रम छ, त्यो त्यसरी पनि गइरहेछ।
हजुर।
र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अब हरेक महिनालाई एउटा कुनै अभियान सोचेर चाहिँ अगाडि बढ्ने र त्यही अनुसार चाहिँ काम गर्ने भनेर पनि एउटा कार्यक्रमहरू चाहिँ ल्याइरहेको छ र गरिरहेको छ।
हजुर। हजुर।
र अर्को कुरा हामीले भनिरहेका र गरिरहेका कामहरू भोलिका दिनमा मान्य मन्त्रीज्यू फेरिनुभयो, सचिवज्यू फेरिनुभयो भयो भने फेरि त्यो त्यसै सेलाएर नजाओस् भनेर पनि त्यसलाई लाइन अप चाहिँ गरिरहेका छौँ।
हजुर, यही विषयमा म आउँदै थिएँ। जस्तै यस्ता सवालहरू पनि उठेका छन् यहाँहरूप्रति, कस्तो भने एउटा लोकप्रियताको लागि पनि धेरै डिसिसनहरू हुने भन्ने कुराहरू, जस्तै सामुदायिक महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई यातायात चाहिँ फ्री भनेको छैन, तर यही कार्यक्रममा महिला स्वास्थ्य स्वयंसेविकाहरू आउँदाखेरि तपाईँहरू आज फ्री आउनुभएको हो गाडीमा चढेर भन्दाखेरि त्यो यातायातको सम्बन्धित व्यक्तिहरूलाई थाहै छैन, यो निर्णय भएको थाहा छैन होइन। यस्ता लोकप्रियताको लागि मात्रै यस्ता डिसिसनहरू गर्दाखेरि चाहिँ यी सवालहरू पनि उठ्ने चाहिँ गर्दछन्, के भन्न चाहनुहुन्छ?
होइन, सबभन्दा पहिले त हामीहरूले त्यही कुराहरू हामी कहाँ आइपुग्दैन कि भन्ने सोचेर नै हेलो स्वास्थ्य चलाएको। 1115 जोमा चाहिँ गुनासो गर्नुहोस्, गुनासो सुन्नको लागि हो।
हजुर।
त्यस्तै गरी वाट्सएप र भाइबर नम्बर पनि हामीले दिएका छौँ। प्रवक्ताको र मान्य मन्त्रीज्यूकै नम्बर समेत भनेर वेबसाइट मार्फत चाहिँ सार्वजनिक गरेका छौँ। हो, त्यस कारणले त्यहाँ आयो भने बल्ल हामीले चाहिँ कार्यान्वयनको स्थिति के छ, जोसँग हामीले एमओयु गरेका छौँ उनीहरूलाई फलोअप गर्न पाउँछौँ। त्यसपछि बल्ल हामीलाई चाहिँ सबै कुरा जानकारी हुने एउटा कुरा। र अर्को कुरा जुन जुन निर्णयहरू भएको छन्, अब अहिलेको हामी अर्को आर्थिक वर्षको बजेटको प्लानिङमा छौँ।
हजुर।
त्यही भएर मान्य मन्त्रीज्यूको प्राथमिकतामा रहेका कुरा, मन्त्रालयले चाहिँ बेला बखतमा गरेका डिसिजनहरूलाई अब बजेटसँग जोड्दैछौँ। हाम्रो अब चाहिँ आउने बजेट चाहिँ यो गएका चाहिँ 7-8 महिनामा जे जे कार्यक्रम भए त्यसलाई चाहिँ अब बजेटसँग जोडेर यसलाई निरन्तर दिनुपर्छ, सधैँ हुनुपर्छ भनेर चाहिँ अहिले गृह कार्य पनि भइरहेको छ।
हजुर, म यहाँ हेर्दै थिएँ यहाँहरूले जुन यो उपलब्धिका लिस्टहरू बनाएकोमा होइन, त्यसमा चाहिँ यो पुरानो उपकरणहरू जो चाहिँ केही कारणवश बिग्रिएका अर्थात् नचलेका उपकरणहरूलाई पनि पुनः यसलाई चाहिँ सञ्चालनमा ल्याइएको र ल्याउने भन्ने कुराको एउटा अभियान पनि सुरु भएको छ भन्ने कुरा। र अर्कोतर्फ मेरो प्रश्न मैले यहाँ के जोड्दैछु भने जस्तै स्वास्थ्यको कुरा गर्ने हो भने पनि त आधुनिक प्रविधिहरू त भित्रेको अवस्थामा छ, हामी फेरि पुरानै उपकरणहरू सञ्चालनमा ल्याइरहेको भन्ने कुरा पनि गरिरहँदाखेरि नि यसलाई कसरी चाहिँ समन्वय गरेर होइन आधुनिकतर्फ कसरी हामी अगाडि बढिरहेका छौँ र यो पुरानो उपकरण के कुन अवस्थामा बिग्रिएका थिए, किन प्रयोग भइरहेका थिएनन् भन्ने पनि फेरि अहम प्रश्न रहन्छ।
र त्यसलाई चाहिँ अझ यसरी बुझौँ, किनभने त्यो पुरानो भन्दैमा त्यो 10 वर्ष पुरानो होइन, भर्खरै खरिद गरेको एउटा नट बोल्ट नभएर त्यो थन्केर पुरानो भएको।
हजुर।
त्यस कारणले गर्दा त्यस्तो जुन अहिलेको प्रविधिसँग, अहिलेको गुणस्तरसँग, अहिलेको जुन चुस्तता र दुरुस्तता चाहिने त्यो चिजलाई चाहिँ हामीले चाहिँ बनाउन खोजेको होइन। किनभने अहिलेको प्रविधिसँगै समयक्रमसँगै ती चिजहरू जो सानो एउटा नट बोल्टले, सानो एउटा टेक्निकल प्रब्लमले नबनेका हुन्, बनाउन सकिने हो भने चाहिँ त्यसलाई बनाउने एकातिर छ।
हजुर।
र अर्कोतिर नयाँ प्रविधि अपनाउँदै गर्दा हामीले कमसेकम स्वास्थ्य क्षेत्रलाई 10% बजेट हुनुपर्छ भन्छौँ, तर 4% भन्दा अहिलेसम्म कहिले बजेको छैन।
हजुर।
भनेपछि अब नयाँ नयाँ मेसिन किन्छौँ भनेर सोचेर त्यो पुग्ने भयो र? त्यो त पुग्ने पनि भएन। त्यहाँबाट आम नागरिकले झन् सेवा पनि नपाउने भए। त्यस कारणले गर्दा हामीले के सोचेको भने एक नेपाली मानिसले नै बनाउन सक्छ भने उनीहरूको पनि श्रमको सदुपयोग गरौँ भन्ने एउटा कुरा।
हजुर, के छ, कस्तो फिडब्याक आयो त, आउटपुट कस्तो आइरहेको छ यसमा?
दोस्रो होइन, आउटपुटमा चाहिँ एकदम पोजिटिभ आएको छ, किनभने लगभग उहाँहरूले अहिले 500 वटा जति उपकरणहरू बनाइसक्नु भएको छ।
हजुर। हजुर।
त्यसको मूल्य लगभग 30 करोड जति चाहिँ पर्छ, तर उहाँहरूको चाहिँ टोटल खर्च चाहिँ त्यही 23-24 लाख मात्रै आएको छ है।
हजुर।
त्यो भनेपछि त खर्च पनि कम आइसकेका छन्।
सञ्चालनमा पनि आइसके ती उपकरणहरू?
र त्यसलाई चाहिँ उहाँहरूलाई फेरि हामीले 3वटा चाहिँ बनाले उद्देश्यका साथ दिएछौँ। एउटा त्यहाँ चाहिँ बनाले कबाडी भनेर नचलेर बसेका सामानहरूलाई यहाँहरूले हेरिदिनुहोस्, सामान्य चाहिँ किसिमले रिपेयर गर्न मिल्छ भने तपाईँहरूले नै गरिदिनुहोस्।
हजुर।
यदि मानौ चाहिँ बाहिरबाट नै मानिस बोलाउनु पर्ने वा बाहिरबाट नै सामान मगाउनु पर्ने हो भने त्यो चाहिँ अस्पताललाई भनेर कभरिङ लेटर राखेर हामी कहाँ पठाइदिनुहोस् र हामीले मन्त्रालय वा नेपाल सरकारबाट बजेट माग्छौँ। र तेस्रो जुन कामै नलाग्ने छन् नि त्यसलाई चाहिँ यहाँहरूले चाहिँ कबाडी भनिदिनुहोस्। त्यो भएपछि हामी चाहिँ त्यसलाई कबाडीको मूल्यमा नै त्यसलाई चाहिँ भन्नाले हामीले प्रयोग गर्छौँ र त्यही अनुसार चाहिँ बिक्री वितरण गर्छौँ।
हजुर।
र हरेक अस्पतालमा दुईवटा तिनवटा कोठा चाहिँ त्यही सामानले जुन स्पेस ल्याएको छ नि, कमसेकम त्यो खाली गर्न पायौँ भने त दुई तिनवटा सेवा त सुरु गर्न सकेला नि, बाँकी 200-300 जना चाहिँ नागरिकले सेवा पाउला नि भन्ने चाहिँ हाम्रो मेन ध्येय हो।
हजुर। हजुर, सुरुवातमा मैले भने स्वास्थ्यका सूचकहरू चाहिँ एउटा देशको विकास र समृद्धिसँग गाँसिएका हुन्छन्। स्वास्थ्यभित्र पनि हेर्ने हो भने चाहिँ विशेष गरी महिला, बालबालिका, मातृमृत्युदर, बाल मृत्युदरलाई चाहिँ फेरि महत्त्वपूर्ण सूचक मानिन्छन् होइन। हामी आज यो एसडिजीका कुराहरू गरिरहँदाखेरि होइन, त्यो उद्देश्य प्राप्तिका निम्ति पनि यी सूचकहरू चाहिँ महत्त्वपूर्ण रहन्छन्। मेरो प्रश्न रह्यो, जस्तै सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्यलाई टार्गेट गरेर चाहिँ कसरी अगाडि बढिरहेका छौँ अहिले हामी?
प्रायःजसो हाम्रा कार्यक्रमहरू अझ विशेष गरी जुन लामो समयदेखि चलिरहेका छन् तिनीहरूलाई अहिलेसम्म जसरी सुधार गऱ्यौँ नि, अब हामीसँग एसडिजी पाउनलाई धेरै वर्ष बाँकी छैन। एसडिजीको चाहिँ टार्गेट पेस गर्नलाई पनि अब विगतकै जस्तै स्पिडमा हिँड्ने हो भने सकिँदैन भनेर पनि मन्त्रालयले चाहिँ महसुस गरेको छ।
हजुर, हुन त हाम्रो उद्देश्य एसडिजी मात्रै टार्गेट त नहुनु पर्ने हो होइन, दिगो विकास लक्ष्य प्राप्ति पछाडि पनि धेरै कामहरू त आवश्यक छ होइन।
त्यस कारणले गर्दा हजुर छ होइन, भरसक त कमसेकम चाहिँ सकिन्छ भने त कुनै पनि महिलाहरू चाहिँ को मृत्यु नहोस्, नवजात शिशुको मृत्यु नहोस् होइन, र कुनै पनि मानिसलाई चाहिँ स्वास्थ्य सेवा लिन चाहिँ जुन हामीले 30 मिनटको समय भन्छौँ त्योभन्दा लामो समय नलागोस् भन्ने त हाम्रो मेन लक्ष्य त छ नै।
हजुर। हजुर। हजुर हजुर।
तर अहिले चाहिँ भन्नाले एसडिजीहरू चाहिँ आइरहेको हुनाले हाम्रा विभिन्न अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू पनि भइरहेको हुनाले कमसेकम त्यतातिर चाहिँ अगाडि बढ्यौँ भने बल्ल त्यो लक्ष्यतिर पुग्छौँ भन्ने हाम्रो चाहना हो।
हजुर।
त्यस कारणले गर्दा सुरक्षित मातृत्वका कार्यक्रमहरू, नवजात शिशुका कार्यक्रमहरू, त्यसपछि भन्नाले हाम्रा किशोरीहरूलाई खोप लगाएर चाहिँ क्यान्सरबाट चाहिँ भन्ने जोगाउने कुराहरू होस्, चाहे अन्य चाहिँ नसर्ने रोगहरू जुन अहिले 2/3 भन्दा बढी चाहिँ मृत्युको कारक बनिरहेछ, त्यो कारकलाई रोक्न सक्यौँ भने बल्ल हामीले भोलि चाहिँ जुन अहिले चाहिँ कोही मान्छेको मृगौला बिग्रिसक्यो भने उसको ट्रिटमेन्टको लागि 5 लाखसम्म 6 लाखसम्म दिएका छौँ।
हजुर।
त्यसपछि हाम्रो पार्किन्सन स्पाइन जुन हेड इन्जुरीहरूमा दिइरहेका छौँ, त्यसलाई कम गर्न सकिन्थ्यो भन्ने हाम्रो चाहना हो।
हजुर।
त्यही भएर हामीले चाहिँ अहिले प्रायः जसो प्रिभेन्सनतिर र प्रमोसनतिर र प्राइमेरी म्यानेजमेन्टतिर अलि बढी चाहिँ जोड दिएर चाहिँ पनि कार्यक्रमहरू गरिरहेका छौँ, ताकि भोलिका दिनमा जुन राष्ट्रलाई पर्ने चाहिँ गम्भीर चाहिँ भन्नाले आर्थिक भार छ नि त्यसलाई कम गर्न सकियोस् भन्ने
हजुर। हजुर। जस्तै प्रवक्ताज्यू, यो स्वास्थ्यमा सर्वव्यापी पहुँच भन्ने मर्म सिद्धान्तका साथ हामी अगाडि बढ्छौँ होइन, स्वास्थ्य क्षेत्रको सुधार त्यही आधारमा भएको हुन्छ।
हो।
एउटा नागरिकले चाहिँ चाहेको समयमा चाहेको स्थानमा गुणस्तरीय स्वास्थ्य सेवा पाउनु पर्यो, त्यही पनि कम खर्चमा या भनौँ कुनै पनि खर्चको भार नआउने गरी भारै नपरोस् भन्नेको छ होइन।
खर्च गर्न नपरोस्, भर्सक नपरोस्। हजुर हो हो।
तर अहिले तथ्याङ्क हेर्ने हो भने करिब 54% चाहिँ एउटा नागरिकले आफ्नै खल्तीबाट बिहोरेको भन्ने पनि भनिएको छ नि त। हामीले यो ग्यापलाई चाहिँ किन मिट गर्न सकिरहेका छैनौँ? सबैको पहुँच रहेको गुणस्तरीय स्वास्थ्य सेवा सबै नागरिकले पाएको त हामीले देखेका छैनौँ। थुप्रै उदाहरणहरू हामी दिन सक्छौँ। गर्भवती महिलाको मात्रै उदाहरण दिउँ भने पनि प्रसुति अवस्थामा बाटोमै प्रसुति भएको अवस्था, ज्यान समेत गुमाएको अवस्था र नवजात शिशुहरूको ज्यान समेत गुमेको अवस्थाका तथ्याङ्कहरू त हामीसँग छन् नि। हाम्रो ग्यापिङ कहाँ छ?
सबभन्दा पहिले हाम्रो जियोग्राफिक ब्यारियरलाई पनि हामीले सम्झनुपर्छ र अर्को कुरा हाम्रो चाहिँ जुन आदत बानी छ नि जीवनशैली, त्यो पनि सम्झिनुपर्छ।
हजुर।
तेस्रो कुरा सरकारसँग आर्थिक सीमितता पनि छ। ती सबै कारणहरूलाई एकमुष्ट मैले भन्नुपर्दा जस्तै गर्भवती महिला पनि 4 हप्तासम्म एएनसी चेक गरेको देखिन्छ, तर जस बेला डेलिभरी हुने हो त्यस बेला चाहिँ होइन घरमै भइहाल्छ कि किन स्वास्थ्य संस्थासम्म लग्ने भन्ने हो त्यही त होइन।
त्यो फेरि जनचेतनाकै कुरा आयो नि त, यहाँले सुरुवातमा भनिसक्नु भएको छ। हजुर।
त्यहाँनिर पनि त्यही भएर मैले आदत बानी भने नि त, आदत बानी वा हाम्रो चाहिँ जुन जीवनशैली छ त्योसँग पनि जोडिएका कारणहरू भएको छ एकातिर। र अर्को कुरा अहिले हामीले गाउँघरमा स्वास्थ्य संस्था पुगेन, शिक्षा पुगेन भनेर प्रायः जसो गाउँघरमा बाटो पुर्यायौँ, स्वास्थ्य संस्था पुर्यायौँ, त्यसपछि चाहिँ हाम्रा स्कुलहरू पुगे, तर जनसङ्ख्या फेरि सहरतिर आयो। त्यस कारणले गर्दा योलाई हामीले जनस्वास्थ्य नीति भन्छौँ नि, जनसङ्ख्याको नीतिबाट नै सम्बोधन गर्नुपर्ने चाहिँ देखिएको छ।
हजुर। हजुर।
किनभने माइग्रेसनको समस्या छ, त्यही अनुसार चाहिँ भन्नाले सहरका विदेश जाने चाहिँ र विदेशमा जाँदाखेरि फेरि त्यहाँको स्वास्थ्यको समस्या र यहाँ नेपालमा चाहिँ टेक केयर नपाउने समस्या, त्यो पनि चाहिँ एकातिर छ भने सबभन्दा ठुलो कुरा त जब हामीले सार्वभौम सत्ता नेपाली नागरिक भन्छौँ, मेरो अधिकार मात्रै होइन, जिम्मेवारी पनि केही छ भनेर सबैले बुझिदिनु पर्यो।
हजुर। हजुर हजुर।
त्यो जिम्मेवारी चाहिँ हामीले वहन गर्न सक्यौँ भने सरकारले गरेका काम, तपाईँहरूले गरेका कामले अलिकति भन्नाले खुट्किलोमा चाहिँ सहयोग गर्छन् र सफल भइन्छ भन्ने हो।
हजुर, यहाँले भने जस्तो एकातर्फ आनी बानी जीवनशैली परिवर्तनका प्रमोसन भनौँ न, व्यापक प्रचार प्रसार, यो चाहिँ मेरै लागि हो भन्ने कुराको बोध चाहिँ गराउन नागरिकहरूलाई जरुरी भएको छ, किनभने नागरिकको पनि कर्तव्य रहन्छ, राज्यको पनि कर्तव्य रहन्छ भन्ने हुन्छ।
हजुर, हो
फेरि स्वास्थ्य त फेरि आफ्नै लागि हो नि होइन, आफै स्वस्थ रहनु हो नि त होइन।
हो
त्यो भन्दा भन्दै पनि अहिले हामीले नीति नियम परिमार्जन छन् कि छैनन्, ऐन के छ भन्नु भन्दा पनि सामान्य एउटा बिरामी मान्छे घरबाट बाहिर निस्किसकेपछि उसले खाने हन्डरको पनि कुरा यहाँ नउठेको त होइन। यहाँले भनिहाल्नुभयो नि अहिले 2 सिफ्ट पनि चलाएका छौँ भनेर होइन, ओपिडीहरूलाई 2 सिफ्ट गरिएको छ भन्ने कुरा। अर्को कुरा घन्टौँसम्म लाइन लाग्ने मात्र होइन, हप्तौँ दिनसम्म महिनौ दिनसम्म एउटा अपरेसनको लागि कुर्नुपर्ने सृजना भएको छ। यहाँले थाहा पाइसक्नु भएको होला, सरकारी अस्पतालहरूमा यो अवस्था रहेको छ। नागरिकहरू बाध्य छन् महँगो उपचार तिरेर प्राइभेटमा जान या भनौँ छिमेकी राष्ट्रतिर जान बाध्य पनि भएका छन् नि। ती कुराहरूलाई त नीति नियम चाहिने कुरा होइन नि त होइन, सुधारका कुराहरू भएकै जनशक्तिबाट व्यवस्थापन गर्न सकिने विषयहरू पनि त रहेका छन् नि होइन। यसतर्फ चाहिँ ध्यान गएको छ कि छैन?
होइन, त्यसप्रति ध्यान गएको छ। तर अर्को एउटा कुरा के पनि हो भने कोही मानिस विदेशमा छ भने इमर्जेन्सी सेवा र अपरेसन तुरुन्तै पाउँछ, बाँकी रुटिन चाहिँ 6 महिना 9 महिनाभन्दा पहिले पाउँदैन। तर त्यो कुराको यहाँ चाहिँ जानकारी दिइँदैन कि सबभन्दा ठुलो। जस्तै अहिले पनि कुनै अस्पतालमा आकस्मिक शल्यक्रिया चाहिँ रोकिएको छ भने हामीले चाहिँ मेसेज पाएका छैनौँ।
हजुर
यदि आकस्मिक हो भने आकस्मिक रूपमै चाहिँ शल्यक्रिया हुन्छ, भएन भने फेरि हामीलाई भन्नुहोस्, हामी त्यो गराउने जिम्मा पनि लिन्छौँ, किनभने 1115 यहाँहरू सबैको लागि चाहिँ खुल्ला छ।
हजुर हजुर।
र अर्को कुरा हो, गुनासो र सहजीकरण गर्ने पनि हो, गर्छ त्यसले।
1115 चाहिँ यहाँहरूको गुनासो सुन्ने अवस्था, सहजीकरण पनि गर्छ, हामी जो कोहीले फोन गर्न सक्छौँ र यो निःशुल्क पनि छ।
हजुर, फोन निःशुल्क छ।
हजुर
हजुर, त्यहाँबाट त्यस्तै चाहिँ अर्को कुरा के हो भने जसरी अघि नै भने युनिभर्सल हेल्थ कभरेजको कुरा गर्नुभयो, त्यसमा हामीले बेसिक हेल्थ संविधानले नै निःशुल्क भन्यो, त्यो स्थानीय तह सबैले निःशुल्क दिनुपर्छ।
हजुर
त्यही भएर स्थानीय तहहरू पनि रेस्पोन्सिबल हुनु पर्यो, सबै स्वास्थ्य मन्त्रालयको जिम्मा होइन। बेसिक हेल्थ स्थानीय तहले दिनु पर्यो, विशेषज्ञ सेवा प्रदेश सरकारले दिनु पर्यो र विशेषीकृत सेवा र नीति निर्माणहरूको काम चाहिँ सङ्घीय सरकारले गर्ने हो।
हजुर हजुर
त्यसकारण हामीले सोचेको के हो भने बेसिक हेल्थ स्थानीय तहहरूले दिनुहुन्छ, निःशुल्क हुन्छ। त्यसपछि विशेषज्ञ सेवा र विशेषज्ञ सेवाको लागि चाहिँ बिमाको चाहिँ हामीले चाहिँ अवधारणा लिएको हो। त्यस कारणले गर्दा अब अहिले कस्तो छ भने स्थानीय तहहरूले बेसिक हेल्थ फ्री दिनुभएको छैन, त्यो नै अब भने बिमाबाट गइरहेछ।
हजुर
त्यो भएपछि त भोलि विशेषज्ञ र विशेषज्ञ सेवा चाहिँदाखेरि त अब बिमाको कभरेज नहुने भयो नि त। जति हामीले क्यापिङ राखेका छौँ त्यो त सिद्धिने भयो हो।
हजुर
त्यस कारणले गर्दा बिमामा अहिले परिमार्जन गरिरहेको कारण पनि त्यो हो एउटा। र अर्को कुरा के हो भने हरेक नागरिक बिमित भइदिन पर्यो।
हजुर
बिमित भइदियो भने तपाईँले विपन्नको प्याकेज पनि पाउनुहुन्छ, बिमाको प्याकेज पनि पाउनुहुन्छ, बेसिक हेल्थ पाउनलाई पनि बिमित हुनुपर्छ भन्ने सिस्टम लगाउन सक्यौँ भने बल्ल चाहिँ भने बिमाको महत्त्व पनि बुझ्छौँ, त्यसपछि युनिभर्सल हेल्थ कभरेज पनि हुन्छ र त्यही अनुसार चुस्त दुरुस्त र गुणस्तरीय चाहिँ स्वास्थ्य सेवा पनि पाइन्छ भन्ने हो।
हजुर हजुर। हुन त स्वास्थ्य क्षेत्रमा एउटा यो फोरममा मात्रै चर्चा गरेर त सकिँदैन होइन, तर पनि पछिल्लो 4 महिना या 5 महिनाको उपलब्धिहरू हेर्नुभयो भने चाहिँ त्यसको प्रभावकारिताहरू चाहिँ यहाँहरू स्वयंले चाहिँ कसरी मूल्याङ्कन गर्नुभएको छ? किनभने हामीले त अघि भनिहाल्यौँ नि, कुनै चाहिँ लोकप्रियताका लागि गरेका हुन् कि भन्ने हामीलाई भान हुन्छ होइन।
होइन, हामीसँग हजुर हो
हजुर, एउटा दिगोपना त आउनु पऱ्यो नि, यहाँले नै भन्नुभयो नि होइन, सरकार चेन्ज भए पनि अर्थात् कर्मचारीहरू चेन्ज भए पनि त्यो चाहिँ रहिरहनुपर्छ भन्ने कुरा नि। हजुर
हामीसँग भएका र अहिले चाहिँ गरिएका चाहिँ घोषणाका कार्यक्रमहरू प्राय जसो अझ म भन्छु 60% जति त हाम्रो भइरहेकै कार्यक्रम हो। त्यो अहिले चाहिँ बनाले चाहिँ बाहिर आएको मात्रै हो, त्यसलाई अलिकति थप व्यवस्थित गरिएको मात्रै हो र बाँकीलाई पनि बजेट मार्फत चाहिँ बनाले चाहिँ अब सुनिश्चितता गर्दै पनि छौँ।
हजुर
तर जति हामीले चाहिँ भन्यौँ, जति हामीले चाहेको थियौँ त्यतिभरि सफलता चाहिँ भएको छैन। किनभने हामीले अहिले पनि भन्दैछौँ पहिलेको भन्दा भएको छ, तर हामीले जति चाहेको हो नि त्यति चाहिँ अहिले पनि भएको छैन।
हजुर
त्यहीलाई पुर्याउनको लागि प्रायः जसो मन्त्रालयबाट फलोअप गर्ने, त्यहाँबाट 1115 सञ्चालन गरेर त्यसमार्फत चाहिँ गुनासो सम्बोधन गर्ने, त्यसपछि बजेटले ब्याकअप गर्ने र हाम्रा चाहिँ नीति निर्माताहरू चाहिँ सुपरभिजनमा जाने काम चाहिँ अहिले गरिरहेका छौँ। तर पहिलेको भन्दा चाहिँ भएको चाहिँ छ।
हजुर। हस् त, हामीलाई समय दिनुभयो यसको लागि धन्यवाद छ यहाँलाई।
हवस्, नमस्कार।
दर्शकवृन्द, आजको यस जनस्वास्थ्य बहस कार्यक्रममा हामीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको पछिल्लो समयका उपलब्धिहरू, गतिविधिहरू र त्यसको प्रभावकारिता के कस्तो रहेको छ भनेर जान्ने प्रयास गर्यौं र आज हामीसँग हुनुहुन्थ्यो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकी। हवस् त, यसै जानकारीका साथ आजको यस कार्यक्रमबाट मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।